कन्काईमा चाहिँ हामीले साँच्चै भन्नुपर्छ भने अरू क्षेत्रमा हामीले देखिने गरी धेरै कुराहरू गर्न सकेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि अब वार्ड वार्डमा चाहिँ 5वटा वार्ड 6वटा वार्डमा हाम्रो आधारभूत स्वास्थ्य केन्द्रको रूपमा चाहिँ लगेर त्यहाँ वार्डमै जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा दिने कामहरू भएको छ। भएको पिएचसीलाई चाहिँ हस्पिटलको रूपमा रूपान्तरण गरेर त्यहाँ सामानहरू राखेर चाहिँ एउटा कामहरू अगाडि बढिराखेको छ। स्वास्थ्यकै कुरा गर्नुहुन्छ भने ठ्याक्कै प्रसव वेदनाबाट ठ्याक्कै चाहिँ निक्लिने बेला भएको छ। अहिले तपाईँले मलाई फोन अहिले कुरा गरिरहँदाखेरि सायद अब हामी 3-4 महिनाभित्रमा चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि एउटा देखिने गरी फड्को मार्न सक्ने अवस्थाहरूमा छौँ। किनभने चाँडै नै आँखा अस्पताल उद्घाटन हुँदैछ। अनि त्यस पछाडि चाहिँ हामीले यो चाहिँ अहिले युएससी लगायतको मेसिनहरू खरिद गरेका छौँ, त्यसको सेवाहरू चाँडै नै पुरा हामी गर्दैछौँ। त्यसै गरेर टेलिमेडिसिनको कुराहरू पनि हुँदैछ। त्यसो हुनाले चाहिँ यो कुरा चाहिँ अब 2-3 महिनाभित्रमा हामी पुरा गर्न सक्ने अवस्थामा छौँ।